वास्तवमा यो हमलाबाट इजरायलले रणनीतिक आधारमा धेरै कुरा हासिल गरेको छ। इजरायलले हासिल गरेको सबैभन्दा ठूलो सफलता भनेको उसले रणनीतिक अवरोध तोडेको छ, अर्थात् अहिलेसम्म इजरायली लडाकु जहाजले इरानी जमिनमा कुनै आक्रमण गरेका थिएनन् जुन यसपटक गरिएको छ। यसको मतलब अब इजरायल र इरानको छाया युद्ध समाप्त भएको छ र अब उनीहरू खुल्लम खुल्ला युद्धमा प्रवेश गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायलले इरानमाथि आक्रमण गरेसँगै अब मध्यपूर्वको युद्धले कस्तो रूप लिनेछ, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। यही शनिबार इजरायलले इरानमा गरेको आक्रमण आफू विरुद्ध इरान र उसका साझेदारहरूले बारम्बार गरेका हमलाको जवाफ भएको बताएको छ। इजरायलले बारम्बार गाजा र लेबनान स्थित हमास र हिजबुल्लाह लक्षित आक्रमण बढाएसँगै गत अक्टोबर 1 मा इजरायलमाथि इरानले 180वटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको थियो। इजरायलले त्यसको उचित जवाफ फर्काउने बताउँदै आए पनि समय र अवसर मिलिरहेको थिएन। त्यसो त इजरायलले अक्टोबर 16मै इरानमाथि व्यापक आक्रमण गर्ने योजना बनाएको थियो, तर हमासका नेता याह्या सिनवार मारिएका कारण इजरायलले इरानमाथि गर्न लागेको उक्त आक्रमण केही समयका लागि रोकेको थियो। शनिबार भएको इजरायलको आक्रमणमा आइडिएफले राजधानी तेहरानका साथै इलम र खुजेस्तान स्थित सैन्य शिविरमा सीमित क्षति पुगेको इरानी सेनाले जनाएको छ। इजरायली आक्रमणमा 4 सैनिकको ज्यान गएको इरानले जनाएको छ। इजरायलले पहिलो चरणमा इरानका सैन्य क्याम्पहरूमा हमला गरेको थियो। त्यसो त इजरायलले इरानको परमाणु अनुसन्धान स्थल र पेट्रोलियम उत्खनन र भण्डारण क्षेत्रमा आक्रमण गर्न सक्ने अनुमान गरिएको भए पनि यसपटकको आक्रमणमा इजरायलले इरानको परमाणु वा तेल प्रशोधन केन्द्रमा कुनै निशाना बनाएको छैन। हामीले हिजोको भिडियोमा यदि इजरायल र इरान बीच फुल स्केल वार भएमा त्यतिबेला त्यस युद्धमा अमेरिकाको प्रवेश कसरी हुनेछ र कुन कुन स्थानलाई आक्रमणमा प्राथमिकता दिइनेछ भनेका थियौँ। त्यसैले इजरायलले शनिबार गरेको आक्रमण हिसाब सन्तुलनको आक्रमण हो। यसलाई हामी समझदारी युद्ध पनि भन्न सक्छौँ। यसको बारेमा हामी भिडियोको अन्तमा बताउनेछौँ। इजरायलको आक्रमणको जवाफमा यता लेबनानी समूह हिजबुल्लाहले उत्तरी इजरायलमा रकेट प्रहार गरेको थियो। हिजबुल्लाहले उत्तरी इजरायल स्थित गुप्तचर निकायको मुख्यालय र तेल अभिव स्थित टेल नोफ सैन्य अखडामा साल्भो रकेट र ड्रोन आक्रमण गरेको अल जजिराले जनाएको छ। त्यस्तै हिजबुल्लाहले लेबनानको आइता अल सब गाउँको बाह्य क्षेत्रमा रहेका इजरायली सेनालाई लक्षित गरी आक्रमण गरेको जनाएको छ। ती आक्रमणमा भएको क्षतिबारे भने केही उल्लेख गरिएको छैन। इजरायलले शनिबार इरानका सैन्य स्थलहरूमा सटिक आक्रमण गरेपछि इरानले इजरायलमाथि पूर्ण स्तरको युद्ध गर्ने तयारी गरिरहेको छ। न्युयोर्क टाइम्सका अनुसार इरानी सेना अहिले इजरायलमाथि म्यासिभ युद्धका लागि आफ्नो बजेट र फौज तयार पारिरहेको छ। इरानका सर्वोच्च नेता अली खोमेनीले पनि आफ्ना सबै तहका सेनालाई इजरायल विरुद्ध लामो युद्धका लागि तयार रहन निर्देशन दिएका छन्। इरानले इजरायलमाथि यसअघि दुई पटक गरेका आक्रमण र उसको प्रोक्सी संगठनले बारम्बार आफूमाथि गरिरहेको आक्रमणको बदला लिएको भन्दै इजरायलले शनिबार इराकका सैन्य अड्डाहरूमा हवाई आक्रमण गरेपछि इरानले यस्तो तयारी गरेको हो। यता अमेरिकाले इरानलाई चेतावनी र धम्की स्वरूप अहिलेको इजरायली आक्रमणमा आफ्नो कुनै संलग्नता नभएको र अब इरानले इजरायल विरुद्ध बदला नलिन आग्रह गरेको छ। यदि इरानले फेरि जवाफ दिन खोज्यो भने त्यतिबेला अमेरिका समेत प्रत्यक्ष युद्धमा सामेल हुनेछ र इरानले फेरि एकपटक भयावह परिणाम भोग्नुपर्नेछ। रुसले विकसित घटनाक्रमप्रति चिन्ता व्यक्त गर्दै तत्काल आक्रामक नहुन इरानलाई आग्रह गरेको छ। यता साउदी अरब, मलेसिया, संयुक्त अरब Emirates UAE, Qatar, Egypt, Pakistan, Turkey, Iraq, Jordan, Kuwait, Oman लगायतका देशले पनि इजरायली आक्रमणको निन्दा गरेका छन्। इजरायली आक्रमणले इरानको सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय कानून र मान्यताको उल्लङ्घन भएको साउदी अरबको भनाइ छ। यता दिन प्रतिदिन आफ्ना प्रोक्सीमाथि भएको क्षति र विश्वस्तरमा आफू कमजोर रहेको ठानिने हुँदा इरान एकपटक फुल स्केल वार गर्न चाहन्छ। संयुक्त इजरायल भर एकैपटक 1000 मिसाइल वर्षाउने तयारी इरानका सेनाले गरिरहेको छ। वास्तवमै यदि इरान र इजरायल बीच पूर्ण स्तरको युद्ध सुरु भयो भने त्यसले विश्वको अर्थतन्त्रलाई ठूलो झड्का लाग्नेछ।
यो युद्धमा एक एक गर्दै धेरै देश सहभागी हुँदै जानेछन्। यस्तो अवस्थामा इरानका तर्फबाट रुस र चीन तथा इजरायलका तर्फबाट अमेरिका र युरोपका धेरै देश सामेल हुनेछन्। त्यसपछि संसारको सेयर बजार क्र्यास हुनेछ भने कच्चा तेलको मूल्य निकै बढ्नेछ। प्रोपोगन्डा वार। त्यसो त यतिबेला इरान र इजरायल बीच समझदारी युद्ध चलिरहेको छ। सायद तपाईलाई अचम्म लाग्न सक्छ, आखिर के हो त समझदारी युद्ध? सन् 2024 अक्टोबर 26मा बिहान करिब 2:30 बजे इजरायलले 20वटा इरानी लक्ष्यमा मिसाइल प्रहार गर्न सुरु गर्यो। यी क्षेप्यास्त्र प्रहार गर्न इजरायलले 124वटा लडाकु जहाज प्रयोग गरेको थियो। इजरायली र इरानी सञ्चार माध्यमका अनुसार यो आक्रमण 3 चरणमा लन्च गरिएको थियो। पहिलो चरणमा अमेरिकी F-35, F-16 र F-15 सामेल थिए। यसमा 3वटा क्षेत्रलाई मुख्य लक्ष्य बनाइएको थियो। दुईवटा इराकको सिमाना नजिक थिए भने एउटा इरानको राजधानी तेहरान थियो। पहिलो चरणमा इरानी सैन्य साइटमा प्रहार गरिएको थियो। त्यसो त इरानसँग सोभियत समयको S-300 प्रतिरक्षा प्रणाली छ, अर्को आफैले बनाएको S-300को अपग्रेडेड भर्जन वाभर 373 पनि छ। इजरायलको पहिलो चरणको आक्रमणलाई इरानका यिनै डिफेन्स सिस्टमले रोकेका थिए। पहिलो चरण 30 मिनेट चलेको थियो। त्यसको एक घण्टापछि इजरायलले दोस्रो चरणको आक्रमण सुरु गर्यो। यसले इरानी रक्षा प्रणालीलाई पराजित गर्यो, जसमा तेहरान र खस्तान नजिकैका वायु रक्षा प्रणाली तथा क्षेप्यास्त्र इकाइलाई निशाना बनाइएको थियो। यी दुवै आक्रमणहरूमा इजरायलले इरानी रक्षा प्रणालीको अध्ययन पनि गरेको थियो। बिहान 5 बजे इजरायलले तेस्रो र अन्तिम चरणको प्रहार गर्यो। यसमा यी तीनवटै सहरमा रहेका मिसाइल कारखानामाथि आक्रमण गरिएको थियो। इरानको प्रतिरक्षा प्रणालीले इजरायली मिसाइलहरूलाई रोके पनि इजरायलको कुनै पनि फाइटर जेटमाथि अवरोध पुगेको थिएन। वास्तवमा यो समझदारी युद्ध थियो। यसलाई तपाईँ प्रोपोगान्डा वार समेत भन्न सक्नुहुन्छ। अक्टोबर 1मा इरानले गरेको आक्रमणको जवाफमा यतिबेला इजरायलले इरानमाथि यो आक्रमण गरेको हो। आक्रमण सकिए लगत्तै इजरायलले हिसाब बराबर भयो, अब विशेष परिस्थिति नआएसम्म अर्को युद्ध नगरिने बताइसकेको छ। त्यसो त यतिबेला न अमेरिका न त रुस र चीन कोही पनि इरान र इजरायल बीच पूर्ण स्तरको युद्ध होस् भन्ने चाहँदैनन्। इरानले अक्टोबर 1मा पूर्व सूचना गरेरै इजरायलमाथि नियन्त्रित रूपमा आक्रमण गरेको थियो। त्यसैले यो योजनाबद्ध आक्रमण थियो। त्यो आक्रमणमा इरानबाट प्रहार गरिएका मिसाइलबाट इजरायलको कुनै पनि ठूलो क्षति भएन। वास्तवमा इरानले त्यो आक्रमण आफ्ना प्रोक्सीहरूको मनोबल बढाउनका लागि गरेको थियो र आक्रमणबाट आफ्ना नागरिकहरूमा पनि हामी कमजोर छैनौँ भनेर बहादुरी देखाउनु थियो। ठिक यही काम इजरायलले यतिबेला इरानमाथि गरेको छ। उसले अक्टोबर 16मा कहाँ र कसरी आक्रमण गर्दैछ भन्ने डकुमेन्ट लिक गराएको थियो। यो काम उसले जानी जानी गरेको थियो ताकि इरानको कम क्षति पुगोस् र ऊ उचित समयमै प्रतिरक्षामा उत्रियोस्। त्यसो त इरानले यो आक्रमण गर्नु अघि अक्टोबर 24मै जानकारी पाइसकेको थियो। त्यसैले अक्टोबर 26मा इरानमाथि भएको इजरायली आक्रमण पनि धेरै हदसम्म अप्रिल 13मा गरिएको इरानी आक्रमणकै फोटोकपी हो, किनकि इजरायलको यो आक्रमणबाट इरानमा पनि खासै क्षति पुगेको छैन। मतलब नेतान्याहु इरानमा आक्रमण गरेर आफ्ना नागरिकको मनमा रहेको प्रतिशोधको भावना शान्त पार्न सफल भएका छन्। सायद यतिबेला तपाईँको मनमा एउटा प्रश्न उठिरहेको होला, त्यसो भए के अब मध्यपूर्वको युद्ध शान्त भएको हो त? अह, मध्यपूर्वको अवस्था शान्त भएको होइन, बरु यतिबेला कोही पनि युद्धको मुडमा छैनन् भन्दा हुन्छ, किनकि इजरायलले पूर्ण स्तरको युद्ध नचाहेर इरानमाथि नियन्त्रित आक्रमण गरेको भने होइन। इजरायलले वास्तवमै इरानसँग पूर्ण स्तरको युद्ध चाहेको छ। त्यसो भए इजरायलले किन नियन्त्रित आक्रमण गर्यो त? हो, यसको पहिलो कारण यतिबेला अमेरिका र युरोपले जुन हिसाबले सहयोग गर्नुपर्ने हो, अमेरिकी निर्वाचनका कारण तत्कालका लागि त्यो सम्भव छैन। दोस्रो कुरा, इजरायलमाथि लेबनानबाट हिजबुल्लाहले जसरी हमला गरिरहेको छ त्यो धान्न पनि इजरायललाई कठिन भइरहेको छ। वास्तवमा यो हमलाबाट इजरायलले रणनीतिक आधारमा धेरै कुरा हासिल गरेको छ। इजरायलले हासिल गरेको सबैभन्दा ठूलो सफलता भनेको उसले रणनीतिक अवरोध तोडेको छ, अर्थात् अहिलेसम्म इजरायली लडाकु जहाजले इरानी जमिनमा कुनै आक्रमण गरेका थिएनन्, जुन यसपटक गरिएको छ।
यसको मतलब अब इजरायल र इरानको छाया युद्ध समाप्त भएको छ र अब उनीहरू खुल्लम खुल्ला युद्धमा प्रवेश गरेका छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।